हाई गाइज, आजको यो भिडियोमा हामी ट्रान्सफर्म हेरौँ। एन्ड त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म यहाँ के गर्छु भने एउटा फाइल बनाउँछु transform.html भन्ने, transform.html, enter shift 1 enter, collapse गरिदिएँ। म टाइटल पनि चेन्ज गरिदिन्छु है त, transform in CSS, save and open with live server. And transform भनेको के हो त गाइज? ट्रान्सफर्म भन्नाले के हो भने नि एउटा स्टेटदेखि अर्को स्टेटमा लानु है त, लाइक ट्रान्जिसन जस्तै। बट ट्रान्सफर्मले के गर्छ भने दायाँ बायाँ हैन, तल माथि रोटेटहरू गराउने काम गर्छ एन्ड इलिमेन्टको साइज बढाउने, स्केल गर्ने काम गर्छ है त। त्यो सब हेर्नुभन्दा अगाडि म के गर्छु भने यहाँ एउटा फाइल बनाउँछु है त। फाइल होइन गाइज, div.box भन्ने एउटा बनाउँछु एन्ड यो भित्र I'm a box भनेर लेखेँ है त, बक्स एन्ड सेभ। आउटपुट हेर्ने हो भने यस्तो छ। इन्टरनल स्टाइल दिन्छु, इन्टरनल स्टाइल होइन, बक्सलाई म टार्गेट गर्छु। यसको हाइट दिएँ मैले 200 px, width दिएँ 200 px, background दिएँ रोयल ब्लू है त, एन्ड रोजी ब्राउन भइसक्यो, रोयल ब्लू है त, रोयल ब्लू एन्ड सेभ। हाम्रो यस्तो छ। यसलाई म यहाँ बिचमा सेन्टर गर्न चाहन्छु त त्यसको लागि म के गर्छु, यसको प्यारेन्टलाई होइन, यसको प्यारेन्ट बडी हो त म डिस्प्ले फ्लेक्स बनाउँछु एन्ड होरिजेन्टल सेन्टरको लागि जस्टिफाई कन्टेन्ट सेन्टर सेभ गरेँ, सी सेभ भयो। एन्ड भर्टिकलको लागि चाहिँ align item center and save भएन। हुनुको लागि के गर्नु पर्यो, हाइट दिनु पर्यो है त। मिन हाइट मैले अहिलेलाई 100 px दिएँ, सेभ एन्ड सी सेन्टर भयो है त। अब म यहाँ के गर्छु भने नि ट्रान्सफर्म गर्छु यसलाई, ट्रान्सफर्म होइन रोटेट गराउन चाहेँ। ल रोटेट अब कति 45 डिग्रीमा म रोटेट गराउन चाहेँ त, सेभ गरेँ भने सी रोटेट भयो गाइज 45 डिग्रीमा है त। अब म होइन बक्समा होभर गरेपछि अनि मात्र ट्रान्सफर्म होस् है त, रोटेट 45 डिग्री। त म के गर्छु, यसलाई कट गरेर यहाँ पेस्ट गरिदिन्छु एन्ड सेभ एन्ड यता गऱ्यो भने सी होभर गर्ने बित्तिकै सी, बट एकदमै कस्तो फास्ट भइरहेछ नि हो। अब स्मुथ गराउनुको लागि ट्रान्जिसन युज हुन्छ है त गाइज। एन्ड तपाईँहरूले प्रिभियस भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला है, ट्रान्जिसनकै बारेमा भनेको छ, तपाईँहरूले सबै थाहा पाउनुहुन्छ। 0.5 सेकेन्ड दिएँ, अब हेर्नु क्या स्मुथ हुन्छ है गाइज। सी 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 हेर्नुभयो। त्यसै गरी मैले यसलाई 365 डिग्रीमा घुमाइदिएँ भने 365 होइन गाइज, 360 डिग्री है त। सेभ सी सी क्या स्मुथ एनिमेसन लागिरहेको छ नि गाइज, सी है त। यसरी नै रोटेट छ गाइज। त्यसै गरी स्केल छ। अब स्केलको लागि के गर्नुपर्छ भने स्केल है, स्केलले बेसिकली के गर्छ भने नि यसको साइज बढाइदिन्छ। मैले 2 गरिदिएँ अहिलेलाई, मैले यो कमेन्ट गरिदिएँ, save and see see guys hover गर्ने बित्तिकै स्केल भइरहेको छ कि सी। एन्ड त्यसै गरी मैले 2 हालिदिएँ नि, बाई डिफल्ट 1 हुन्छ गाइज होइन, मैले होभर गरेँ भने केही फरकै पर्दैन। त्यसै गरी मैले यहाँ 0.5 गरिदिएँ भने सानो हुन्छ गाइज, सी भएन गाइज, बट why hover गर्ने बित्तिकै हुनुपर्ने हो गाइज है। 0.5, ओके 0.5 हो त, 0.5 नै हो गाइज है, बट 1 भन्दा तल चाहिँ I think जान्छ। ओके मैले त्यतिखेर किन लागेको थिएन गाइज, मैले के मिस्टेक गरेको थिएँ, 0.5 नै दिएँ जस्तो लाग्यो मलाई त, 0.5 दिएँ, सेभ गरेँ एन्ड ओके गाइज। त्यतिखेर किन भएन I don't know, घरिघरि हुन्छ गाइज सी सी। त्यसै गरी स्क्यु भन्ने छ है गाइज, स्केल हेरिहाल्नुभयो है, बढाउन घटाउनलाई यसको साइज। पहिला यसलाई त अनकमेन्ट गरेर कपी लाइन डाउन गरौँ एन्ड अब यसलाई कमेन्ट गरिदिउँ। त्यसै गरी स्क्यु भन्ने छ कि स्क्यु है त, जस्तै मैले यसलाई कतिमा गरेँ 45 डिग्री, ल 45 डिग्रीमा गरिदिएँ। अब सेभ, अब हेरौँ है, होभर गर्ने बित्तिकै सी यस्तो भइरहेछ गाइज सी। त्यसै गरी स्क्यु एक्स भन्ने छ है, स्क्यु एक्स मैले सेभ गरेँ, एक्समा भइरहेछ सी। त्यसै गरी वाइ पनि छ गाइज है, वाइ गरिदियो भने सेभ एन्ड सी वाइमा भइरहेछ सी है। स्क्यु भयो गाइज है।
रोटेट भयो। त्यसै गरी ट्रान्सलेट छ है, ट्रान्सफर्म एन्ड ट्रान्सलेट। जस्तै मैले 1 200, 200 नदिउँ, धेरै भइहाल्छ, 150 पिएक्स माइनसमा पनि दिन सकिन्छ। अहिले हामी पहिला पोजिटिभमा हेरौँ गाइज, त्यसपछि माइनसमा हेर्नुपर्छ। सेभ। अब सी मैले होभर गर्ने बित्तिकै सी गाइज कस्तो इफेक्ट परिरहेछ, सी सी। अब त्यसै गरी यो माइनसमा पनि दिन सकिन्छ है। मैले माइनस गरिदिएँ, यहाँ माइनस गरिदिएँ, सेभ गरेँ and see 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 hover गर्ने बित्तिकै कस्तो भइरहेछ क्या सी है। एन्ड त्यसै गरी ट्रान्सफर्म ट्रान्सलेट एक्स मात्र भन्ने पनि छ है त गाइज। यसलाई मैले गरेर यहाँ मैले एक्स मात्र दिएँ, क्यापिटल एक्स है, 100 पिएक्स दिएँ। अब एक्समा होइन जान्छ है गाइज, सी पोजिटिभ तर है, सी सी पोजिटिभली गयो नि त। अब यता ल्याउनु मन छ भने नेगेटिभ है त, मैले यसलाई नेगेटिभ गरिदिएँ, save and see see negative भयो नि त। एन्ड त्यसै गरी वाइ भन्ने छ गाइज, मैले ट्रान्सलेट why गरिदिएँ भने अब यो माथिपट्टि जान्छ है गाइज, सी माथिपट्टि जान्छ है, सी सी सी। अब मैले पोजिटिभ भ्यालु हालिदिएँ भने तल जान्छ है त, सेभ गरेँ एन्ड सी तल आयो गाइज। यही हो गाइज है त ट्रान्सफर्म। रोटेट भन्ने छ, स्केल भन्ने छ, स्क्यु भन्ने छ एन्ड ट्रान्सलेट भन्ने छ, ट्रान्सलेट एक्स ट्रान्सलेट why भन्ने छ है त। यही हो गाइज ट्रान्सफर्म। एन्ड तपाईँहरूलाई अझ एक्सप्लोर गर्नु मन लाग्यो भने के गर्नु, यहाँ गुगलमा आउनु है, ट्रान्सफर्म इन सिएसएस भनेर सर्च गर्नु एन्ड यहाँ हेर्नु है त। I think मैले स्पेलिङ मिस्टेक गरिदिएको थिएँ बट गुगलले दिइहाल्यो। सी रोटेट छ, स्क्यु छ है, स्केल छ, सी धेरै छ गाइज है। तपाईँहरू यहाँ आएर एक्सप्लोर गर्नु। एन्ड यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने मैले जति भने त्यतिले काम गर्छ है त। सी यति नै काम लाग्छ, I think यति नै युज गर्नुहुन्छ। अब एडभान्स एनिमेसन चाहियो भने एक्सप्लोर गर्दा भयो है त गाइज। एन्ड तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला। भिडियो अलिकति पनि युजफुल लागिरहेछ भने गाइज लाइक र सेयर गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.